स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते। अहिले चाहिँ सिङ्गो देश बालमैत्री हुनुपर्छ अनि मात्रै समृद्धितर्फ देश अगाडि बढ्छ, विकासको गतिमा अगाडि बढ्छ र अहिलेका बालबालिका जो हामी भविष्यका कर्णधार भनिरहेका छौँ उहाँहरूलाई चाहिँ अधिकार प्रत्याभूति गर्दै शासकीय संरचनामा सहभागिता गराउँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिँदै बालमैत्री चलचित्र ज्योतिको प्रदर्शन गर्दै हरेक जिल्लामा हामी गएका छौँ र त्यसको साथसाथै यहाँहरूकै साथ र सहयोगले दुईटा बस्ती बनाउन सफल भएका थियौँ र अहिले चाहिँ हामीले अलिकति मानवता र सद्भावको लागि सहकारीका लागि फेरि हात फैलाएका छौँ। त्यो चाहिँ महोत्तरी जिल्लाको बर्दिवास स्थित मुसर समुदायहरूका लागि, जो तराईको अत्यन्तै शोषित, पीडित र अत्यन्तै पीडामा भएको समुदायका लागि तेस्रो एकीकृत नमुना बस्ती 50 परिवारका लागि आजै घोषणा गरेका छौँ।
आज मात्र घोषणा गर्नुभएको छ, के छ त्यसमा चाहिँ अब के के गर्ने विचारमा हुनुहुन्छ होइन? पहिलेको त बनिसकेको छ र हस्तान्तरण पनि गरिसक्नु भएको छ, अबको बारेमा चाहिँ थोरै बताइदिनुहोस् न।
अब यो पनि पहिलाको बस्ती जस्तै अर्थपूर्ण बस्ती हो, एकीकृत बस्ती विकास नै हो र घर निर्माण सँगसँगै जो मुसरहरूको आय स्रोत, उहाँहरू खानका लागि मुस्किल अवस्था छ, उहाँहरूको आयस्तर वृद्धि गर्नका लागि पनि हामी त्यहाँ सहयोगी बन्नेछौँ र त्यहाँ भएको परिवर्तन हेर्दाखेरि साँच्चीकै देश बनाउन असम्भव छैन जस्तो किन लाग्छ भने एक वर्ष अगाडि त्यो बस्तीमा हामी सरसफाइ अभियान अन्तर्गत पुग्दाखेरि जुन दृश्य देखाएका थियौँ त्यो दृश्य अत्यन्त काली लाग्दो थियो कि शीतलहरबाट चाहिँ हरेक बच्चा बच्चीलाई बचाउनु पर्ने थियो, कठाङ्ग्रिरहनु भएको अवस्था थियो, स्वास्थ्यका कुरा, सरसफाइका कुरा, जन्मदर्ता कसैको नभएको, बालविवाह भएको त्यस्तो पीडित अवस्थाका मुसरहरू देख्दाखेरि पहिलो चरणमा उहाँहरूलाई चाहिँ न्यानो बाँडेर उहाँहरूलाई बचाउनु नै ठुलो कुरा ठानेर हामीले चाहिँ सिरक डसना र खाद्य सामग्री बोकेर पुगेका थियौँ। पछि उहाँहरूले चाहिँ धुर्म सुन्तली पो आउनु भएको रहेछ, उहाँहरू कलाकार हुनुहुँदो रहेछ भन्ने चिज चाहिँ दोस्रो चरणमा थाहा पाउनु भएको थियो, किनभने उहाँहरू टिभी पनि हेर्नुहुन्न थियो, घरमा टिभी पनि छैन। र 50 परिवारका एकजना मन्जे सदा नाम गरेका युवादेखि बाहेक अरू कोही पनि विद्यालय जानुहुन्न थियो। हाम्रै प्रयत्नले सबैजना विद्यालय जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि परिवर्तन सम्भव छ भन्ने लागेरै त्यो पीडितका लागि र विशेष गरी चाहिँ अहिलेको देशको वर्तमान अवस्था हेर्ने भने देश कता कता भनिरहेको बेलामा एकताको सूत्रमा बाँधिनुपर्छ है भन्ने सन्देश दिन पनि हामीले त्यो आँट गरेका हौँ।
र बर्दिवासको भन्नुभयो होइन, अलि तराई बस्ती अझ झन् विकसित, बर्दिवासलाई अलिक विकसितको रूपमा पनि लिइन्छ, त्यसमा पनि तपाईँहरूले त्यो बस्ती रोज्नुको कारण चाहिँ?
त्यो बस्ती रोज्नु भएको कारण चाहिँ एउटा त अत्यन्त गरिबीको चपेटामा रहेको बस्ती समुदाय र एकदमै पीडित समुदाय र अर्को चाहिँ यो तराई पहाडलाई जोड्नुपर्छ, हामी सबै नेपाली एउटै हौँ भन्ने सन्देश दिन पनि काम गर्नुपर्छ भन्ने हिसाबमा त्यो बस्ती हामीले रोजेका हौँ।
कतिवटा घर बनाउने सोच हुनुहुन्छ, कतिवटा बस्ती त्यहाँ, कतिवटा घर छ, कतिवटा परिवार छन्?
50 परिवार हो र हामी 50वटै बस्ती चाहिँ घर बनाउँछौँ र एउटा सिङ्गो बस्ती बनाउँछौँ।
त्यसको लागि अब के के सोच्दै हुनुहुन्छ, प्लानिङहरू के छ?
प्लानिङहरू सबै जग्गा एकीकरणदेखि लिएर समाज एकीकरणदेखि लिएर स्थानीय राज्यको स्थानीय निकायसँगको समन्वयकारी, पुलिस प्रशासनदेखि लिएर निर्माण सामग्री ढुवानीका निकायदेखि लिएर सबै चिज को चाहिँ कन्फर्म भइसक्यो र हामीले बनाउने घरको नक्सा पनि सार्वजनिक भइसक्यो, कस्तो डिजाइनको घर बन्छ भन्ने कुरा पनि अब जग खनेर कार्य शुभारम्भ गर्न मात्रै बाँकी हो।
केही सहयोगको लागि केही गर्नुभएको छ अपेक्षा तपाईँ सरकारबाट चाहिँ?
अब विशेष गरी सरकारको दायित्वभित्रको चिज हो, जिम्मेवारीभित्रको चिज हो। हामी सरकारभन्दा माथि होइनौँ, हामी सरकारलाई सघाउनै अगाडि बढेका छौँ र हामी चाहिँ यो बस्तीका लागि पनि सहायताका लागि सरकारसँग अपिल पनि गरेका छौँ, पहल पनि गरेका छौँ र सम्पूर्ण नागरिक यो नागरिकले चाहिँ आफ्नो तर्फबाट गर्न लागेको अभियान भएको कारणले पहिला परियोजनामा जसरी चाहिँ स्वदेशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषीहरूसँगै हामीले हात फैलाएका छौँ, अपिल गरेका छौँ कि हाम्रो देश हामी आफै नेपालीले बनाउन सक्छौँ, हामी आफैले बनाउन सक्छौँ र घर बन्नुभन्दा ठुलो कुरो मन बस्नु हो। हामी मन बसाउन सफल भएका छौँ, किनभने स्थानीय पीडितहरूलाई एकीकरणको हिसाबमा अगाडि एकीकृत गरेर अगाडि लानु सबैभन्दा चुनौतीको विषय थियो। त्यो चुनौती पार गर्दै हामी अगाडि बढेको हुनाले फेरि पनि सम्पूर्ण सहयोगी मनहरू, नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सबै सरकार लगायत राजनीतिक दल, पुलिस प्रशासन सबैमा हामी चाहिँ सहयोगको लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छौँ।